इजरायल र हमासबीच जारी युद्धले विश्वव्यापी आर्थिक भावनामा परेको असरबारे सङ्केत गर्दै साउदी अरबले क्षेत्रीय स्थिरताका लागि आइतबार आह्वान गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन, प्यालेस्टाइनी नेता र इजरायल र हमासबीच युद्धविरामका लागि मध्यस्थता गर्ने प्रयास गरिरहेका अन्य देशका उच्च पदस्थ अधिकारीहरू विश्वको सबैभन्दा ठूलो कच्चा तेल निर्यातकर्ता साउदी अरबको राजधानी रियादमा हुने शिखर सम्मेलनको अतिथि सूचीमा छन्। विश्व आर्थिक मञ्च WEF को दुई दिने विशेष बैठकको पहिलो प्यानल छलफलमा साउदी अरबका अर्थमन्त्री मोहम्मद अल्जदानले गाजा, युक्रेन र अन्य स्थानमा भएको द्वन्द्वले आर्थिक मुडमा ठूलो दबाव सिर्जना गरेको बताउनु भएको छ। जदानले भन्नुभयो, देशमा शान्ति कायम हुनु र जनतामा आशाको विकास हुनु आवश्यक छ। हाम्रो प्रयास अरब क्षेत्रसहित विश्व समुदायमा तनाव कम गरी नागरिकहरूलाई आशाको सुनिश्चितता गराउनु। उहाँले पछिल्लो समय अरब क्षेत्रमा देखिएको राजनीतिक अस्थिरतासँगै फैलिएको निराश अरब समुदायलाई चोट पारेको बताउँदै अरब क्षेत्रका नेताहरूलाई यसको क्षेत्रीय शान्ति र सन्दर्भका लागि एकजुट हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यस क्षेत्रमा स्थिरताको खाँचो छ। गत अक्टोबर 7मा प्यालेस्टाइनी लडाकु समूह हमासले दक्षिणी इजरायलमाथि गरेको अकल्पनीय आक्रमणपछि गाजामा इजरायलद्वारा युद्ध सुरु भएको थियो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।